खुइलीले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको कति विरोध गरेको क्या भनेर रात दिन गाली गर्नुहुन्छ होइन मलाई? प्लिज बुझिदिनुहोस्, मैले तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको विरोध गरेको होइन, बुझिदिनुहोस्। मैले त सहकारी ठगहरूको विरोध गरेको हो, सिंहदरबार जलाउन उकास्नेहरूको विरोध गरेको हो, गाईको मासु खान पाउनु पर्छ भन्नेहरूको विरोध गरेको हो, बलात्कार जस्तो कुरालाई पनि झापड हाने जस्तो मात्रै त हो नि भन्नेहरूको विरोध गरेको हो। आफ्नो विचार अनि सत्य वचन स्पष्ट रूपमा राख्दाखेरि गाली गलौज, धाक धम्की, गुण्डागर्दी, दादागिरी जुन यो अराजकता भइरहेको छ नि, यो अराजकताको विरोध गरेको हो। अब तपाईँ आफै भन्नु, मैले तपाईँको पार्टी र तपाईँको घन्टीलाई विरोध गरेको हो या त यो सम्पूर्ण अराजकतालाई विरोध गरेको हो? म तपाईँको पार्टीलाई के देखेर चाहिँ समर्थन गरौँ, तपाईँ आफै भन्नुहोस्। प्लिज मलाई माफ गरिदिनुहोस्। मैले यो आँखा देखि देखि, आँखै अगाडि झलझली देखि देखि, बुझी बुझी पनि आँखा चिम्लेर केही नदेखे जस्तो म अन्धभक्त बन्न सक्दिनँ। मलाई माफ गरिदिनु। म भएको कुरालाई हो भन्छु, देखेको कुरालाई देखेकै हो भन्छु, सत्यलाई सत्य र गलतलाई गलतै भन्छु म। मलाई माफ गरिदिनु। मलाई तपाईँ जस्तो अन्धभक्त बन्न सकिनँ म। मलाई माफ गरिदिनुहोस्। मैले आँखा देखि देखि आँखा चिम्मा गर्न सक्दिनँ मैले। मलाई माफ गरिदिनुहोस्। र अर्को कुरा, यदि मैले यो अराजकतालाई समर्थन नगर्दाखेरि र यो अराजकताको मैले विरोध गर्दाखेरि यदि मलाई एमालेको झोले हो भन्नुहुन्छ भने म एमालेको झोले नै बन्न तयार छु। यो अराजकताको विरोध गर्दाखेरि मलाई माओवादीको झोले भन्नुहुन्छ भने म माओवादीकै झोले हुन तयार छु। यो अराजकताको विरोध गर्दा गर्दै मलाई काङ्ग्रेसको झोले भन्नुहुन्छ भने म काङ्ग्रेसकै झोले हुन तयार छु। यो अराजकता देखि देखि अराजकताको विरोध गर्दा गर्दै संस्कृतिको झोले भन्नुहुन्छ भने म संस्कृतिको झोले नै हुन तयार छु। त्यो मात्रै होइन, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक जति पनि पार्टी छन् हरेक पार्टीको नाम जोडिदिनुहोस् मसँग, हरेक पार्टीको झोले हुन तयार छु म। तर मलाई माफ गरिदिनु, आँखाले देखि देखि यो सम्पूर्ण अराजकताको अन्धभक्त हुन चाहिँ म तयार छैन। मलाई झोले नै उपनाम दिनुहोस्, हरेक पार्टीसँग जोडेर हरेक पार्टीको झोले नै होस् भनेर मलाई झोले नाम दिनुहोस्। म त्यो सहन तयार छु। जिन्दगीभरिको लागि म झोले नै हो भनेर म हात उठाउन तयार छु। तर मलाई माफ गरिदिनुहोस्, आँखाले सम्पूर्ण कुरा देखि देखि आँखा बन्द गरेर म हजुरको अन्धभक्त हुन चाहिँ तयार छैन। मलाई माफ गरिदिनुहोस्। जय नेपाल।
है सोभिता गौतमजीलाई अहिले चाहिँ जुन ब्लेम लगाएर चाहिँ यस्तो केटी जसले चाहिँ बलात्कारलाई चाहिँ एउटा झापडको रूपमा लिन्छ होइन, एकदमै नर्मल रूपमा लिन्छ भने चाहिँ यस्तो केटीलाई नेता बनाएर जिताएर चाहिँ हाम्रो नेपाल कहिले बन्ने अनि हामी चेलीबेटीहरू कसरी सुरक्षित हुने भन्ने जुन प्रश्न उठाएका छन् नि उहाँको प्रतिस्पर्धी विरोधी पार्टीका मान्छेले, यहाँनिर चाहिँ कुरा म क्लियर गर्दैछु है त। अहिले मैले बुझेको थिइनँ उहाँले त्यस भिडियोमा के भन्नुभएको रहेछ भने कुनै पनि महिला बलात्कृत हुनु अनि उसको अङ्गभङ्ग नहुनु र अर्की महिला जसले पुरुषबाट झापड खानु ओर हेली थुनु, कुटाइ खानु, यी महिला हिंसा अन्तर्गत पर्छन्। झापड खाएकी महिला नर्मल रूपमा अनि भोलिपल्टबाट आफ्नो जीविकोपार्जन गर्न थाल्छ अथवा आफ्नो लाइफ चाहिँ जिउन थाल्छ। एन्ड then बलात्कृत महिला जो सकुशल छ उसलाई केही पनि भएको छैन, एन्ड then उसले चाहिँ अब ऊ बलात्कार गर्ने त गइसक्यो जेलभित्र, बट then उनी चाहिँ एउटा घरको कोठामा हो म त बलात्कृत भएँ, मेरो त जीवनै सकियो, म त सकियो, अब ध्वस्त भएँ, मेरो त लाइफै छैन भनेर आत्महत्या गर्नु, भित्रै बस्नु, डिप्रेसनको शिकार हुनु, एन्जाइटी भएर बस्नु, उसले खुल्न नपाउनु, समाजले किन नस्वीकार्ने, ऊ खुलेर जिउन किन नपाउने? पाउनुपर्छ, ऊ खुलेर जिउनु पाउनुपर्छ, समाजले स्वीकार्नुपर्छ, तर बलात्कारीहरूलाई सजाय हुनुपर्छ भनेर बकाइदा भन्नुभएको छ। भिडियो यति हेरेर स्वाट्ट जज गर्ने होइन, सर्लक्क लामो हेर्ने है, बोधे बुद्धिहरू भएका गुहानीहरू अझै बुद्धि यसरी अनि यस्तै यस्तै चाहिँ नि कानुन बनाउँदै जानु है हाम्रो नेताज्यू हो, मान्छे हुन्छ त्यही त।
काम पाइनस् बुहारी, भाँडाको कुनी के जाति कनाएर बस भन्थ्यो। त्यस्तै क्या, भनेको मतलब राम्रा व्यक्तिको तान्न खोजे या। तर म लेखेर दिन्छु, यसपालिको जित घन्टीको, Sabita ma'am and Rabi sir and Balen. दुख्यो। ओके, बाई बाई। म चिया पिउँदैछु ल गाइस, is right right. कसैले डोमिनेट गर्दै अब जित्न नखोज है।
हाम्रा फेरि कमेडियन किङ गाजा गजेन्द्र, सरी राजा राजेन्द्रजी फेरि बडो ठुलो केपी बाको भक्त हुनुहुँदो रहेछ। मजाले चाहिँ केपी बाको चाहिँ बखान गर्दै हुनुहुन्थ्यो, प्रशंसा ठोक्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, आमा देश जलाउनेलाई होइन, देश बनाउनेलाई दिनुपर्छ, त्यसकारण भोट केमा? एमालेमा। जित कसको? केपी बाको। आमा देश बालेन्द्र शाहले बनाउँदैन, भत्काउँछ। देश बनाउने एकमात्र राजनीतिकमा प्रख्यात व्यक्तित्व, रात दिन नभनिकन खटिने एकमात्र व्यक्तित्व, सबैको साझा बा, सार्वजनिक बा को त? केपी बा भन्दै चाहिँ नि यो 8-9वटा 12-13वटा चाहिँ नि घाँटीका नसा चुट्टेला झैँ गरेर भाषा ठोक्नु भएको थियो। मलाई अचम्म लाग्यो, किन कलाकारिताबाट खन्दै र कुन्दै बल्ल बल्ल पाएको 2-4 हजारको पैसाले पुगेन? अब 2-4 हजार पैसाले के पुगोस् त? अब भोला खाँदै सुर्ती मार्दै ठिक्क हुन्छ होइन? बालबच्चा पाल्नु पर्यो, परिवार पाल्नु पर्यो। त्यसका लागि त जोसँग पुँजी छ उसको पछि धाउनु पर्यो, उसको धपाउनु पर्यो होइन? अनि त्यस्तो व्यक्ति को त? केपी बा हो। ल ठिकै छ, ठिकै छ। तिमीलाई पनि बालेन्द्र शाहसँग एउटा रेसिपी चाहिँ छ, किनभने अब आफ्नो यार यत्रो चाहिँ नि 20-22 वर्ष भयो कलाकारिता क्षेत्रमा गएको, अझसम्म कसैले चिनेका छैनन्। एउटा चाहिँ नि फोटो हालौँ भने चाहिँ 100 लाइक गर्दैन। बालेन्द्र शाहको एउटा छिस्रिक्क चाहिँ नि यो दुईटा मात्र शब्द आमा मात्र लेखिदिए पनि चाहिँ नि मिलियन लाइक, अरब हो भ्युज आउँछ। ए बाबा, यसलाई मैले एउटा दिन्छु, मेरो दौतरी, मेरो उमेरको केटो, यसले यत्रो प्रगति गर्ने, मैले चाहिँ केही गर्न नसक्ने, म जहिले तलको तल, ऊ जहिले माथि माथि माथि, यसलाई पख भन्ने भयो। अनि त्यसपछि पितृ परेका बालाई चाहिँ साथा लिएर पितृ परेका बाको चाहिँ बखान गरेर हिँड्न थाल्यो। अलिकति पनि ज्ञान बुद्धि आउनुपर्ने हो कि होइन? सामाजिक सञ्जाल बन्द गराउनु पर्यो। धेरै च्याउच्याउ बेउ गर्न थाले जनताहरू, पत्रकारहरू जन्मिन थाले, यी सबैको थुतुनो बन्द गर्नु पर्यो। उम्रिँदै भर्खरै उम्रिँदै गरेका पनि बोलेका छन्, छिपिसकेका पनि बोलेका छन्, बिचका पनि बोलेका छन्, छेउका पनि बोलेका छन्, टुप्पाका पनि बोलेका छन्, सबै बोलेका छन्। यिनीहरूको आवाज बन्द गर्नु पर्यो। हामीले देश ध्वस्त पार्न पाइएन, भित्रीका गरेको छिस्रीका सामाजिक सञ्जालमा आइहाल्छ। त्यस कारणले गर्दा देश ध्वस्त बनाउनको लागि, भ्रष्टाचार गर्नको लागि, लुट्नको लागि, फुट्नको लागि, फुटाउनको लागि चाहिँ सामाजिक सञ्जाल बन्द गराउनु पर्यो भनेर तिम्रो बाबुले बन्द गर्न आएका हुन् कि होइनन् सामाजिक सञ्जाल? त्यसपछि 23 र 24 को आन्दोलन भएको हो कि होइन? त्यो आन्दोलनमा मान्छेहरूले ज्यान गुमाएका हो कि होइनन्? सिंहदरबार जलेको हो कि होइन? त्यो काली लाग्दो दिन, त्यो घटना बिर्सन भन के? हुन त सम्झिन्थ्यौ पनि कसरी? तिम्रो कोही आफन्त परेको भए पो सम्झेर रोएर बस्नु भयो नि त, कोही परेन नि। अरू भनेको त कुखुरा बाख्रा चाहिँ नि झिङ्गा मसिना माखा जस्तो त हुन् नि, मरे सकियो। वाह।
अनि उता रेखा थापाको तर्क पनि सुनिसक्नुभयो के अरे। अब उनले भनेकी छन्, पुरानो प्रकारको रोग जसलाई हामीले मजाले पढिसके, मनन गरिसके, महसुस गरिसके, बुझिसके भनिसकेपछि हामीलाई थाहा भइसक्यो कि यो प्रकारको रोगमा यो प्रकारको दबाई मुलो गरिसकेपछि हामी निको होइन्छ है भनेर हामीलाई थाहा भइसक्यो भनिसकेपछि फेरि हामी नयाँ प्रकारको रोगलाई किन अपनाउने, किन स्वीकार्ने, किन भित्र्याउने? के थाहा भोलि बिहान त्यो नयाँ प्रकारको रोगले हाम्रो ज्यानै पो लाने हो कि त, निकै पो नहुने हो कि त अहिले। अभिभावकत्व चुन्ने कुरा, देश विकासको कुरा, असल व्यक्तिको कुरालाई यो रोगसँग कसरी कम्प्यारिजन गर्न सकियो? यो कसरी, यो सन्दर्भ, यो तर्क कसरी मिल्यो के? यो कम्बिनेसन कसरी, के बुद्धिले बोल्छन् हौ मान्छेहरू? उसो त उनले पनि त छविराज ओझासँग बिहा गरेकी थिइन् भनेपछि दोस्रो पटक विवाह उनले किन गर्न बाध्य भइन् त? त्यो पहिलो विवाह नफापिसकेपछि, त्यहाँबाट हार खाइसकेपछि, मनमुटाव कुराकानी नमिलिसकेपछि अर्को श्रीमान रोज्न, अर्को सहारा खोज्न बाध्य भएकी हुन् कि होइनन्? यो बुझ्नुपर्छ कि पर्दैन? हो, त्यही हो नि त। पुराना नेताहरूबाट हार खाइसकेपछि, केही पनि उपलब्धि नभइसकेपछि नयाँ व्यक्तिलाई चान्स दिउँ, नयाँ व्यक्तिलाई हेरौँ, नयाँ व्यक्तिलाई बुझौँ, यो हो नि त हाम्रो तर्क। खोइ बुझेको?
सबैलाई एउटा रिस छ के, एउटा रिस कस्तो छ भन्दा सोसल साइडमा हाम्रो भन्दा क्रेज चाहिँ यी बालेन्द्र शाहको, यी रवि लामिछानेको, सोभिताको, यिनीहरूको लोक देख्दाखेरि उनीहरूलाई रिस छ। हामी पतन हुन लाग्यौँ, हाम्रो गुरु हामीलाई रेखा थापा थिए र रेखा थापा हुन् र ए रेखा थापा को हो भन्ने भइसक्यो। अनि त्यहाँबाट के गरौँ त कसो गरौँ भन्दाखेरिमा यिनीहरूलाई पतन गराउने हो, गराउने त्यो बालाई उठाउने हो। देश जेसुकै हुन्छ, हामी अलरेडी धनी छौँ होइन, हामीलाई त के छ र, हामी अलरेडी विदेशमै गएर जग्गा किन्न सक्छौँ, घर किन्न सक्छौँ, विदेशमा गएर बस्न सक्छौँ। यो नेपाल जेसुकै होस्, मान्छे मरे हाम्रा मरेको होइन, जसो मरे सक्यो मरे सक्यो होइन, जो मऱ्यो त्यही हारो कि यहाँ त त्यही यस्तै। उता खुलेको पनि देखियो के अरे फेरि उता हुन्छ दादा, हस् दादा, हस् दादा गर्दैछ नि, मस्की मस्की छ नि, लाखौँको डिल्स गरेको सुनियो महेश बस्नेतसँग है। यता फेरि राजा राजेन्द्रको छुट्टै छ चान्स। ओ my God, पैसा तसँग पैसा मसँग